ल म चाहिँ अहिले पाल्पा बसमा छु होइन। म चाहिँ लुम्बिनी हिँडेको खास लुम्बिनी जानुपर्ने, उहाँ लुम्बिनीको लागि चाहिँ उहाँ बुटवल झर्नुपर्ने, पाल्पा आइएछ सुतेको सुतेको भएर केही छैन, पाल्पा पनि हेर्नु पाइने भयो। ल त्यही हो। अब चाहिँ म यहाँबाट चाहिँ बसमा चढेर बुटवल जान्छु। बुटवलबाट चाहिँ अनि फेरि अर्को बसमा लुम्बिनी जान्छु। आजै फर्किने भनेको आज चाहिँ सम्भव देखिनँ, किनकि म फेरि यहाँबाट अब बुटवल जानु छ। यहाँबाट बुटवल 2 घन्टा लाग्छ भन्छ, 2 घन्टापछि फेरि बुटवलबाट लुम्बिनी होइन। अनि आज चाहिँ त्यतै बास होला। भोलि पनि दिनभरि घुम्छु, अनि त्यसपछि नाइट चढेर लाग्छु काठमाडौँ। ल फाइनली अहिले चाहिँ म यो बुटवलको आकाशे पुलमा छु। गरम त यति गरम छ कि बाफ रे बाफ। ओह ल यताबाट देखाइदिउँ है त। म चाहिँ अहिले यो बुटवलको आकाशे पुलमा छु। बुटवल बजार चाहिँ यही हो। ल यस्तो छ। ल अब यहाँबाट चाहिँ म चाहिँ फेरि गाडी चढेर लुम्बिनी जानु छ। लगभग यहाँबाट 2 घन्टा लाग्ला। अनि म अघि चाहिँ के अरे पाल्पा झरेँ, पाल्पाबाट फेरि अहिले बुटवल आइपुगेँ होइन। यति गरम छ कि यति गरम छ। ल मेरो यो पसिना हेरेरै तपाईँहरूले थाहा पाउनुहुनेछ, त्यस्तो गरम छ क्या बुटवलमा होइन। अब यहाँबाट फेरि मेरो चाहिँ म चाहिँ अब पब्लिक बसमै जान्छु यहाँबाट लुम्बिनी होइन। ल त्यही हो, भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला। ल सो my YouTube family, दर्शन नमस्ते यहाँहरू सबैजनामा। Welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। ल सन्चै छु भन्दा पनि अलिक बिमारी बिमारी पनि छु, किनभने यो एसी बसमा चाहिँ मलाई एकदमै उयो हुन्छ के, भोमिट आउला आउला जस्तो हुने के, डुम्म भएको हुन्छ। अनि त्यही माथि अलिक गन्ध पनि हुन्छ। त्यही भएको कारणले गर्दाखेरि ल म चाहिँ अहिले यहाँ बस स्ट्यान्डमा छु। अब यहाँबाट चाहिँ मैले गाडी कुरिरहेको छु, लुम्बिनी जाने गाडी कुरिरहेको छु होइन। अब कतिखेर आउँछ गाडी, त्यही हो। फाइनली अब गाडी चाहिँ आइसकेको छ, तर कहाँ जाने गाडी हो है? अब हेरौँ, यहाँबाट बुद्ध चोकसम्म, बुद्ध चोकबाट फेरि यहाँबाट डाइरेक्ट लुम्बिनी पाउँदैन रहेछ। बुद्ध चोक यहाँबाट लुम्बिनी, लुम्बिनी कहाँ त?
बर्घाट होइन, शिवपुर जाने हो।
ए लुम्बिनी,
बर्घाट लुम्बिनी त कहाँ पाइन्छ र त?
होइन त्यो उसम्म जाने नि, के भन्छ अरे?
भैरवाला जाने, भैरवाला आउँदैछ।
ए ल
आएको होइन,
यस्तो गरम छ यार, यस्तो गरम छ, कुरै नगरौँ गरमको त। यहाँ हेर्नु पसिना। यो भिडियो चाहिँ अब 3-4 दिनपछि आउँछ, किनकि अब म अहिले यहाँ अब लुम्बिनीबाट फेरि घुम्दै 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 काठमाडौँ पुगेर काठमाडौँमा पनि अब एक दिनसम्म बिमारी हुन्छु होला, त्यसपछिबाट भिडियो एडिट गरेर अनि पछि बल्ल आउँछ है भिडियो। ल त्यही हो। त्यो अर्को गाडी आउँदैछ उता फेरि। अब त्यो गाडी कहाँ आएको त्यसलाई सोध्नु पर्यो। के अरे कहाँ जाने गाडी आउँछ अरे? लुम्बिनी, लुम्बिनी। लुम्बिनी हो? ल लुम्बिनी। ल गरम हुँदैन दाइ?
दाइ गरमले नि हामी त अब यहीँ बसिन्छ, यही घुले मिलेको गर्मी र पानी जाडो सबै खाँदैछौँ। हामी त यति ओभरडोज भइरहेछ दाइ। सफर त बडा भारतबाट आएको मान्छेलाई त झन् जति 1-2 घन्टा बस्छ त हालत खराब हुन्छ।
त मौसम पनि शीतल शीतल जस्तो छ।
ए।
घाम अहिले कहाँ लाग्छ त?
ए।
अलिक पानीको जस्तो असार छ।
हजुर।
त्यही भएर यत्रो बेरसम्म त खै सब लुगा सब भिज्यो। बहुत गर्मी छ यहाँ। अब इन्डियाले भनेको कि अब योभन्दा पनि बढी गर्मी जान्छ अब।
है। ल फाइनली म चाहिँ अहिले लुम्बिनीको यो व्हाइट टेम्पलमा आइपुगेँ है। म चाहिँ यहाँ पहिला आएको थिइनँ, आएको त उता बुद्ध जन्मेको ठाउँमा उतापट्टि हो होइन। यो ठाउँमा चाहिँ म फर्स्ट टाइम आएको। ल यस्तो बवाल रहेछ यार यो व्हाइट टेम्पल। मैले डिस्टर्ब गरेँ हो, फोटो खिच्ने बेला पनि डिस्टर्ब गर्नु भएन होइन। ल ठिक छ। बवाल रहेछ यार, तर खतरा गरम रहेछ यार। ल फाइनली हामी चाहिँ यो सेतो टेम्पल पनि घुमेर सक्यौँ। अब हामी कहाँ जाँदैछौँ अरे दाइ?
अब हामी बुद्ध जन्म स्थान।
ए अब चाहिँ हामी गौतम बुद्ध जन्मेको ठाउँ जाँदैछौँ। ल